नेपालमा बसेर नेपाल विकास गर्ने छोरो हो यो।
ओके ल।
गर्यो विकास तपाईँको छोराले यही पाराले त देश बेच्छ।
अँ। ओके।
के भयो फेरि?
देशमा बेच्नलाई के बाँकी छ र बाबा?
ऊ देख्नुभयो कति दूरदर्शी छ।
अँ।
देशमा चाहिँ नि सबै चिज बेचिसक्यो भन्ने कुरो पनि थाहा छ। यसले चाहिँ देश बेच्ने होइन, भोलि पर्सि मेरो छोरोले टन्न पैसा कमाएर सबै बेचेको चिजहरू किनेर फिर्ता ल्याउँछ, हो कि होइन छोरा?
हो।
ए सही।
तपाईँ चाहिँ हावा हावा यो कम्प्लेनै होइन यो।
अरू जे भए नि नभए नि तपाईँकै छोरा रहेछ भन्ने चाहिँ प्रमाणित भयो हेर्नु।
मेरै छोरो त हो नि, तपाईँ त बोलीले डिएनए टेस्ट गरिदिनुहुन्छ, खतरा मान्छे हुनुहुँदो रहेछ तपाईँ त।
जस्तो बाउ उस्तै छोरा रहेछ।
खतरा। तेरि कडा यार कडा। छोरा उस्तै भएपछि सक्दैन नि त अब।
I love you.
मैले लभ you to भन्यो भने के गर्छौ?
म त खुसीले मर्छु होला यार।
त्यसो भए भन्दिनँ, जाऊ जिउ आफ्नो जिन्दगी।
आफू यार कडा यार बिचरा।
आफूभन्दा ठुलोलाई चाहिँ दिदी भन्नु अरे हो, आफूभन्दा सानोलाई चाहिँ बहिनी।
अँ
घन्टा एकै दिनमा जन्मेको केटी चाहिँ कहाँबाट ल्याएर गर्लफ्रेन्ड बनाउनु हामी चाहिँ? घन्टा।
त्यही त। यस्तो पीडामा टक्ने त।
अब निन्द्रा लाग्यो, सुन्नुहोस्, अब निन्द्रा लागेलाई के भन्नु? I am sleeping.
ल मानौ तपाईँलाई निन्द्रा लाग्यो।
I am sleeping.
अँ।
Now 10, now 11 o'clock. I am very tired. I am sleeping. Okay.
अँ।
Nobody tell me, nobody disturb. Okay. I want to sleep. No, no, everybody disturb me.
No, everybody, English is good, good is English.
I want to sleep.
तेरी।
केटा हो, यो त इन्जिनियर हो नि।
के चाहिँ नापत्यो इन्जिनियर भएर?
यस्तो डिजाइन गरे नि घरको वारीबाट पारीसम्म देखिन्छ।
के दूरबीन?
होइन।
के डिजाइन गर्छ है मोरा त्यस्तो?
झ्यालका केटा हो, झ्याल।
झ्याल अरे। केटो कडा रहेछ यार।
Why not coconut? Nepali food very good.
हजुर।
Bye bye, namaste.
ए कडा हान्दियो त अरे खैरे भाइले ल यार। ल ल कसको छोरो यस्तो फेरि? हेर त बिजोग।
कस्तो हुँदो रहेछ?
बिचरा ब्ल्याङ्ग लडिरह्यो यार। दुख्न त दुख होला नि बुच्चे, रुन मात्रै सकेन यार। बिरामी कुरुवा पनि अनेक यार। कडा ल कडा ल बाजे कडा। खतरा खतरा ल। सही छ ल, बाजेले भरपुर इन्टरटेनमेन्ट दिनुभयो ल, ठिक छ।
जिन्दगी सरर मोटर गाडीमा
ओके।
हुने खाने युरोप जान्छन्, अलि पैसावाला हङकङ जान्छन्, गरिब खाडीमा।
सही हो कुरो।
जिन्दगी सरर मोटर गाडीमा हुने खाने युरोप जान्छन्, पैसावाला हङकङ जान्छन्, गरिब खाडीमा। ए बसे पनि खाडीमा, काम गर्छु गाडीमा, इज्जत गरौँ नारीमा, दाग लाग्न दिन्न कान्छी त्यो तिम्रो साडीमा, साथीभाइको भेटघाट रम्बलको गाडीमा, आँखा साखा लाउँदिन फिलिपिनी राणीमा।
ल ओके।
ए ल है केटा।
ओके। गीत गाउने उस्तै, एक्टिङ गर्ने उस्तै, सब एक से एक।
ल है केटा, बिग्रियो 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 खाडीमा बिग्रियो।
ओके।
यही
गीत कडा।
घरि हिँड्छु बन्धुसँग, घरि खानसँग, घरि हिँड्छु बन्धुसँग, घरि खानसँग, तीन आँखे मोबाइल बोकी हिँड्छौ मङ्ग मङ्ग, तीन आँखे मोबाइल बोकी हिँड्छौ बङ्ग मङ्ग, तिम्रो प्रगति देखेर बाबा आमा दङ्ग, तिम्रो प्रगति देखेर बाबा आमा दङ्ग।
ओके। ओके।
यही यता बाबा आमालाई काटिरहेछ नाक, यता बाबा आमालाई काटिरहेछ नाक, पड्काइरहेछ चाक अनि थर्काइरहेछ धाक, लगाइरहेछ धाक अनि पड्काइरहेछ चाक।
सही। ओके।
ए बन्धु र खान भएको बढिरहेछ माग।
बन्जु र खान भएको बगाइरहेछ माग, पड्काइरहेछ ताक अनि लगाइ।
ए तेरि गीत चाहिँ कडा, वास्तविक गीत हान्दै केटोले। ल सही छ।
हो नि हो साथी हो, अस्ट्रेलिया आएको साथी हो, हो नि हो साथी हो, पिटीमा बल्ल बल्ल सिक्स आएको साथी हो, हो नि हो साथी हो, कन्सल्टेन्सीले ठगेको साथी हो, हो नि हो साथी हो, म्याप हेर्न नजानेर रङ लोकेसनमा पुगेको साथी हो, हो नि हो साथी हो, काम लगाइदिन्छु भनेर दले दाइले स्क्याम गरेको साथी हो, हो नि हो साथी हो, लिफ्ट चढ्न नजानेर हराएको साथी हो, हो नि हो साथी हो, भाँडा हाने साथी हो, हो नि हो साथी हो, टोयलेट सफा गरेको साथी हो, हो नि हो साथी हो, म्याकमा काम गरेको साथी हो, हो नि हो साथी हो, फ्याक्ट्रीमा काम गरेको साथी हो, हो नि हो साथी हो, एचकेरमा आची पुछेको साथी हो।
ओके। साथी डले त बेटा सही हो। सत्य हो के?
अझै गनाइरहेको छ कि मेरो हात। हो नि हो साथी हो, घरमा थाहा नदिकन लिभिङमा बसेको साथी हो, हो नि हो साथी हो, भेप तान्न सिकेको साथी हो, हो नि हो साथी हो, ट्रेन स्टेसनमा हराएको साथी हो, हो नि हो साथी हो, अर्काको बेबी सावरमा सिक हानेर आफू चाहिँ साँच्चीकै सिक हुँदाखेरि बल्ल बल्ल काम खाएको साथी हो।
ओके ओके। केटाले पोल खोल्दैछ। सबै पोल खोल।
या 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 या, यस्तै छ आमा परदेशी लाइफ, यस्तै छ तिम्रो छोराको हाल। ढुकुटी खेलेर पैसा पठाएको छु, गराउनु है औषधि उपचार। एक दिन त म फर्केर आउनेछु, माया नमार्नु है आमा, यस्तै छ।
ढुकुटी खेलेर। ओके। ए केटाले खतरा हानिदियो त नि। सही छ ल।
ओइ तल आइज।
के भयो नि बाउ छोरालाई?
तल आइज भने कस्तो नटेर भयो तपाईँलाई।
तँलाई नि केटो।
यो बाउ छोरालाई आज छोड्दिनँ म।
तल त आओस् न, मैले जानेछु।
ल आउन पाएको छैन, उतार्नु पर्यो त।
उडेर दिउँ भनेको किन बोला?
मेरो 1000 रुपियाँ पैसा हरायो, त्यही भएर तँलाई खोज्न आएको।
ल
हराएको होइन चोरेको।
अलिकति खुट्टा दुखेर मात्रै हो, नत्र म बाउ छोरालाई कुटेर पठाइदिन्थेँ म।
ल
त्यस्तो तैँले होइन? ल ठिक छ।
मलाई त यही माथि शङ्का भइरहेको है बाउ।
ल
यसलाई त म अहिले
तैँले नचोरे पनि शङ्का तैँमाथि गइहाल्छ।
1000 रुपियाँ हराएर त्यस्तो त अब 1000 रुपियाँ त हाम्रो यसरी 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 गर्दा खर्च।
के खोज्या तैँले?
केटाले के खोज्दैछ यसरी?
ओ अङ्कल, तपाईँको 100 रुपियाँ हराएको हो? 100 रुपियाँ हरा हो? ओइ बुढा, 100 रुपियाँ हरा हो?
मलाई खासै त्यति धेरै टेन्सन तनाव छैन कि मलाई 1000 रुपियाँ हराउँदाखेरि पनि हुँदैन थियो, तर 100 रुपियाँ हराउँदाखेरि
100 रुपियाँ हराउँदा तनाव।
छ्या, रुँदाखेरि कस्तो गुवस्तो देखा।
गुजो छ अरे।
ओए बाबु, मेरो 1000 रुपियाँ त खल्तीमै रहेछ नि।
मलाई 100 रुपियाँ सापट देऊ न साथी,
100 रुपियाँ साउट न साथी।
तपाईँको नमस्ते गर्छु नि म।
ओके साथीहरू, कस्तो लाग्यो त कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर मजा आयो भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूले पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।